डेङ्गी एक प्रकारको ज्वरो हो। यो लामखुट्टेको टोकाइबाट सर्ने संक्रामक रोग हो। डेङ्गुको भाइरसबाट संक्रमित भएको एडिस रजिस्टाई जातको पोथीले यो रोग सार्छ। यो रोग सार्ने लामखुट्टे ग्रामीण क्षेत्रमा भन्दा सहरी क्षेत्रमा बढी मात्रामा पाइने गर्छ। यसले ससाना पानी जमेका स्थानमा फुल पार्ने गर्छ। खास गरी वर्षाको पानी जस्तै टिनका डब्बा, थोत्रा टायर, अलकत्र वा मट्टीतेलका खाली ड्रम, फुलदानी, गमला, पानीका ट्याङ्की आदिमा यसले फुल पार्छ। सहरी क्षेत्रमा यस्ता वस्तुहरू पर्याप्त मात्रामा हुने भएकाले पनि यो लामखुट्टे सहरमा बढी देखिने गरेको पाइन्छ। डेङ्गी एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस नामक लामखुट्टेले टोकेर हुने तीव्र भाइरस अथवा तीव्र भाइरल संक्रमण हो। यो भाइरस डेङ्गु 1, डेङ्गु 2, डेङ्गु 3, डेङ्गु 4 गरी 4 प्रकारका हुन्छन्। एडिस लामखुट्टे कालो रङको हुन्छ, जसमा सेतो थोप्ला पनि देखिन्छ। यो लामखुट्टेले विशेष गरी दिउँसो टोक्ने गर्छ। औलो उत्पादन गर्ने लामखुट्टे फोहोर पानीमा पाइने भए पनि डेङ्गु अथवा डेङ्गु सार्ने लामखुट्टेले थुप्रै दिनदेखि हलचल नभएको स्वच्छ पानीमा फुल पार्ने गर्छ। हो, आज यही विषयवस्तुमा रहेर यस हेल्थ टिप्स जिडी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिडी च्यानलमा आएर पनि सब्सक्राइब गर्नुभएको छैन अथवा कोही नयाँ दर्शक हुनुहुन्छ भने यस हेल्थ टिप्स जिडी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस हेल्थ टिप्स जिडी च्यानलमा कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। डेङ्गी रोग क्लासिक डेङ्गी, हेमोरेजिक र सेके सिन्ड्रोम गरी 3 प्रकारका हुन्छन्। डेङ्गी गल्तीले डेङ्गु भनी लेखिने ज्वरो लामखुट्टेको टोकाइ सर्ने र शीतोष्ण र समशीतोष्ण भूभागमा फैलिने रोग हो। यो रोग डेङ्गी भाइरसका कारण लाग्ने गर्छ। सामान्यतया डेङ्गी भाइरसको संक्रमण भएको 3 दिनदेखि 14 दिनपछि यसका लक्षणहरू देखिन्छन्। यसका प्रमुख लक्षणमा ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, मांसपेशी तथा जोर्नीहरूमा पीडा हुने र छालामा एक प्रकारको रातो दाग देखिने आदि हुन्। यो रोग निको हुन 2 दिनदेखि 7 दिनसम्म लाग्न सक्छ। केही बिरामीमा यो रोग डेङ्गी हेमोरेजिक फिभर विकसित भएर रक्तस्राव हुन्छ र ज्यान नै जोखिममा पर्न सक्छ। यो अवस्थामा रक्तस्राव मात्र हुने नभई रगतमा प्लेटलेट्सको मात्रा कम हुने तथा रगतको प्लाज्मा खेर जाने हुन सक्छ। त्यस्तै डेङ्गीको अर्को विकसित रूप हो डेङ्गी सक सिन्ड्रोम पनि हो। यो अवस्थामा बिरामीको रक्तचाप घटेर खतरनाक अवस्थामा पुग्छ। डेङ्गु धेरै प्रजातिको लामखुट्टेका माध्यमबाट मानिसमा सर्न सक्छ। यो रोगका भाइरसहरू 5 प्रकारका छन्। यी मध्ये कुनै एकको संक्रमण भएमा हाम्रो शरीरले जीवनभरिका लागि त्यस प्रजातिको भाइरस विरुद्ध प्रतिरोध क्षमता प्राप्त गर्छ। तर यस्तो प्रतिरोध क्षमताले अन्य प्रजातिको भाइरस विरुद्ध छोटो अवधिका लागि मात्र काम गर्छ। एकपछि अर्को गरी लगातार हुने संक्रमणले गम्भीर खतरालाई बढावा दिन्छ। डेङ्गुको पहिचानको टुङ्गो लगाउन धेरै परीक्षणहरू उपलब्ध छन्। यस्ता परीक्षणहरूमा बिरामीको रगतमा डेङ्गुको भाइरस विरुद्ध शरीरले पैदा गर्ने एन्टिबडी पत्ता लगाउने गरिन्छ। केही दिनहरूमा डेङ्गुको संक्रमणबाट बचाउनका लागि एउटा खोपलाई मान्यता दिएको छ, तर अहिलेसम्म यसको व्यापारिक उत्पादन गरिएको छैन। डेङ्गुकोबाट अथवा डेङ्गी रोगबाट बच्न लामखुट्टेको वासस्थानहरू नष्ट गर्ने तथा लामखुट्टेको टोकाइबाट बच्नुपर्छ। यसका लागि मानिसको बसोबास क्षेत्रमा अनावश्यक रूपमा पानी जम्न नदिने वा जमेको पानीलाई ढाकेर राख्ने तथा शरीरको सबै भाग छोप्ने कपडा लगाउने गर्न सकिन्छ। भर्खरै देखा परेको मन्द वा मध्यम खालको डेङ्गु छ भने मुखबाट वा नसाबाट तरल पदार्थ दिएर उपचार गरिन्छ। गम्भीर खालको डेङ्गुको उपचार गर्न बिरामीलाई रगत दिनु आवश्यक हुन्छ। यो रोगको कारणले प्रत्येक वर्ष विश्वमा 5 लाख मानिस अस्पतालमा भर्ना हुने गरेका छन्। डेङ्गु लागेको बेलामा आइब्रोफिन, एसेक्लोफेनिक, एस्पिरिन जस्ता दुखाइ कम गर्ने एन्टी इन्फ्लामेटरी औषधिहरू प्रयोग गर्नु हुँदैन, किनभने यिनीहरूले आन्तरिक रक्तस्राव गराउने गर्दछन्। डेङ्गु दोस्रो विश्वयुद्धको समयदेखि विश्वव्यापी रूपमा समस्या बनेको हो। हाल यो रोग विश्वका 110 देशमा व्याप्त छ। प्रत्येक वर्ष यो रोगका कारण करिब 5 करोडदेखि 5 करोड 28 लाख मानिस बिरामी पर्ने गरेका छन्, जसमध्ये करिब 10 देखि 20 हजार मानिसको मृत्यु हुने गरेको छ। डेङ्गुको महामारीको बारेमा सन् 1775मा लिखित तथ्य भेटिएको छ। यो रोग भाइरसका कारण लाग्ने र लामखुट्टेका कारणले सर्ने गरेको तथ्य 20औं शताब्दीमै पत्ता लागेको थियो। लामखुट्टेलाई निर्मूल पार्न असम्भव जस्तै भएकाले सिधै भाइरसलाई नियन्त्रण गर्न औषधिका बारेमा पनि अध्ययन भइरहेको छ। लक्षण तथा चिन्हहरू कस्ता देखिन्छन् त डेङ्गु भएमा? सामान्यतः डेङ्गु भाइरसको सङ्क्रमण भएका करिब 80% मानिसमा रोगको कुनै लक्षण देखिँदैनन् वा देखिए पनि हल्का ज्वरो जस्ता सामान्य खालका लक्षण मात्र देखिन्छ। सङ्क्रमित मध्ये 5% मानिसमा गम्भीर प्रकारको डेङ्गु लाग्ने गर्छ भने तीमध्ये पनि निकै कम मानिस यस रोगका कारणले मृत्युको मुखमा पुग्ने गर्छन्। यो रोग छिप्पिन 3 देखि 14 दिन लाग्ने भए पनि धेरैजसो बिरामीमा यो रोगले 4 देखि 7 दिनमा नै पूर्णता पाउँछ। त्यसैले डेङ्गुको जोखिममा रहेका स्थानमा गएर फर्किएका मानिसमा घर पुगेको 14 दिनपछि डेङ्गी वा अन्य लक्षण देखा पर्ने सम्भावना हुँदैन। प्रायःजसो बालबालिकामा डेङ्गुको सङ्क्रमण हुँदा सामान्य रुगा तथा संक्रामक पखाला भएको जस्तै लक्षण देखिने गर्छन्। त्यस्तै बालबालिकामा विभिन्न जटिलता देखा पर्ने जोखिम पनि तुलनात्मक रूपमा बढी नै हुन्छ। सुरुवातमा यसका अन्य लक्षणहरू मन्द खालका भए पनि उच्च ज्वरो पनि देखा पर्छ। डेङ्गुको पहिचानका लागि मुख्य लक्षण अचानक ज्वरो आउने, टाउको दुख्ने, साधारण तथा आँखाको पछाडि दुख्ने, मांसपेशी दुख्ने, जोर्नी दुख्ने आदि हुन्छ। डेङ्गुको रोगीहरूको मांसपेशी तथा जोर्नी दुख्ने हुनाले यसलाई हड्डी तोड ज्वरो पनि भन्ने गरिन्छ। यो रोग लागेको अवधिमा अथवा यो रोग लागेको अवधिलाई 3 चरणमा विभाजन गरिएको छ। लक्षण सुरु हुने अवस्था प्रोफाइल। यो रोग लागेको अवधिलाई 3 चरणमा विभाजन गरिएको छ। लक्षण सुरु हुने अवस्था फेब्राइल, गम्भीर अवस्था क्रिटिकल तथा निको हुने अवस्था रिकभरी। लक्षण सुरु हुने अवस्थामा 40 डिग्री सेल्सियस भन्दा पनि उच्च ज्वरो आउने, शरीरमा पीडा महसुस हुने तथा टाउको दुख्ने जस्तो लक्षण देखिन्छन्। यो अवस्था प्रायःजसो 2 दिनदेखि 7 दिनसम्म रहने गर्छ। वाकवाकी लाग्ने तथा बान्ता हुने पनि हुन सक्छ। डेङ्गुको सङ्क्रमण भएका 50 देखि 80% बिरामीहरूमा लक्षण देखिन सुरु भएको पहिलो वा दोस्रो दिनमा छाला रातो तथा तातो हुने समस्या देखा पर्दछ। पछि बढ्दै गएर दादुरा लागेको जस्तो ससाना फोकाहरू देखा पर्छन्। रातोको बीचमा सेतो हुने फोका पनि देखिन सक्छ। यस्ता फोकाहरूलाई अङ्ग्रेजीमा Island of White in a Sea of Red, रातो समुद्रमा गोराहरूको टापु भन्ने गरिन्छ। यो अवस्थामा शरीरमा हुने कोशिकाहरू फुटेर छालामा ससाना थोप्ला देखा पर्ने र मुख र नाकका म्युकस मेम्ब्रेनबाट सामान्य रक्तस्राव हुने लक्षण पनि देखा पर्दछ। डेङ्गुको ज्वरो वा बस्न लामखुट्टेको टोकाइबाट बच्नु तथा लामखुट्टेको वृद्धि रोक्नु पर्छ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्र वा मट्टीतेल खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरूमा पानी जम्न नदिने, पानीका ट्याङ्की लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्ने, कुलरको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने, फुलदानीमा भएको पानी हप्तामा 2 पटक फेर्ने, लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाहुला भएको वा शरीर ढाक्ने लुगा लगाउन पर्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनु पर्छ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्न पनि सकिन्छ। घरकै झ्याल ढोकामा जाली लगाउन उपयुक्त हुन्छ। घर वरिपरिका सफा सुग्घर राख्ने, पानी जम्न खाल्डाखुल्डी पुरिदिने गर्नुपर्छ। स्वास्थ्य संस्थामा यसको लक्षण अनुसार उपचार गरिन्छ। डेङ्गु ज्वरो विरुद्धको खोप र खास उपचार समेत नभएको हुँदा लामखुट्टेको टोकाइबाट बच्नु नै यस रोगको बचावटको मुख्य उपाय हो। डेङ्गु ज्वरोको शङ्का लागेमा हुन सक्ने जटिलता बचाउन तत्काल नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्दछ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि एस हेल्थ टिप्स च्यानल हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।